हामीले बुझिसकेका छौँ। त्यसै गरी चाहिँ यो एक प्रकारको रबरले बनेको हुन्छ र यो चाहिँ प्रत्येक पटक चाहिँ सम्भोग गर्दाखेरि पुरुषले लिङ्गमा प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रत्येक पटकको सम्भोगमा नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रभावकारी छ। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ यो चाहिँ सही तरिकाले प्रयोग गर्यो बचाउन सकिन्छ। साथसाथै पहिलो गर्भलाई केही समय गरिसकेका छन् तर केही समयपछि मात्रै बच्चा जन्माउन चाहन्छन् पनि उपयुक्त हुन्छ। र अर्को भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा कन्डम एड्सबाट पनि जोगाउने काम गर्छ। एचआइभीको जोखिम र यौन रोगको जोखिम र कहिलेकाहीँ र अप्रगट रूपमा चाहिँ गर्भनिरोधको साधन प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ यो उपयुक्त हुन्छ।
बिहा गर्ने, कोसँग बिहा गर्ने, बिहा गरेपछि कतिवटा सन्तान जन्माउने, बिचमा के गर्ने भन्ने भयो। तर हाम्रो नेपालीहरूको योजना त कस्तो हुन्छ भने अचानक लभ पर्छ, अचानक बिहे हुन्छ, अचानक बच्चा जन्मिन्छ, धामी नसक्नु हुन्छ, भागले
फ्यामिली प्लानिङ भन्छ।
मुख्यतः यसरी छुट्यायो भने सजिलो हुन्छ होला। हर्मोन भएको, हर्मोन नभएको। ल सिम्पल।
मान्यता प्राप्त, स्वीकृति प्राप्त नभएका मेडिकलहरूबाट गरिने गर्भपतनबाट धेरै महिलाहरूको ज्यान जोखिममा हुन्थ्यो, धेरै महिलाहरूले ज्यान गुमाउनु भएको थियो। यस्तो अवस्थाबाट नेपाल सरकारले सुरक्षित गर्भपतन गराउने व्यवस्था गरिसकेपछि अहिले हामी कसरी सुरक्षित गर्भपतन गर्ने भन्ने कुरालाई तल जनताको बीचमा अभियानको रूपमा लगिरहेका छौँ र सुरक्षित गर्भपतन गरेर असुरक्षित गर्भपतनबाट हुने जोखिम, त्यसबाट हुने जोखिम न्यूनीकरणका लागि सुरक्षित गर्भपतन, त्यसको उपचार विधि, त्यसको चाहिँ विकल्प भएको नाताले हामी त्यो कुरालाई तल तल।